एकको मत परिणामसँगै यतिखेर भर्खरै श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका नेकपा एमालेबाट निर्वाचित निवर्तमान वडा अध्यक्ष भन्नुपर्छ। अहिले श्रम संस्कृति पार्टीमा जिम्मेवारी त केही छैन, तर उहाँ श्रम संस्कृति पार्टीको लागि खटिरहनु भएको छ। अध्यक्ष, निवर्तमान अध्यक्षज्यू नमस्कार।
नमस्ते।
बिहान बिहानै मतगणना स्थलमा
म हिजोदेखि नै गएको छुइनँ।
ए राति बस्नुभयो?
हिजो बिहान यतिखेर आएको थिएँ अनि त्यहाँदेखि गएको छुइनँ अहिलेसम्म।
हजुर। यो अहिलेको सुनसरी निर्वाचन क्षेत्र एकको मत परिणामलाई हुन त हिजो तपाईँ र मैले निकै पटक विश्लेषण गरेका थियौँ होइन?
हजुर,
तपाईँको एउटा विश्लेषण थियो, सबै दल मिले पनि चाहिँ हर्क साम्पाङको जित, श्रम संस्कृति पार्टीको जित सुनिश्चित छ भनेर तपाईँले पटक पटक दाबी त गर्दै आउनु भएको थियो।
निश्चित छ। हजुर,
आज यहाँनिर पनि परिणाम त्यस्तै त्यस्तै देखियो, यसलाई आज कसरी विश्लेषण गर्नुहुन्छ?
अलिअलि होइन, यो त अझै म त भनेको योभन्दा सहज तरिकाले जितिन्छ भन्ने थियो। अनएक्सपेक्टेड तरिकाको रिजल्ट चाहिँ घन्टीले आउँदाखेरि मात्रै हामीलाई अलिकति कठिन भएको, नभएदेखि त हामी 100मा 100% जित्ने त थिँदै नै थियो। अब र पनि हाम्रो जित निश्चित छ, तर थोरै मतले हारजित होला भन्ने लाग्छ। किनभने अब चाहिँ पुरानो दलहरू अत्यन्तै जिरो रह्यो होइन, पुरानो दलहरू अत्यन्तै जिरो रह्यो। अब अरू ती अब कुलमान घिसिङहरू त जमाना जफत नै भएको देख्छु म। अनि त्यो हेरिरहँदाखेरि रासपाको चाहिँ अलिकति बढ्दो अवस्था हुँदाखेरि हाम्रो माटो देशैभरिको अवस्था अब देशको ठुलो दल नै रासपा हुने स्थिति देखियो।
देशैभरिको हुई म यो।
त्यो जसको कारणले गर्दाखेरि अब यहाँ धरानमा पनि टक्कर दिइरहेको अवस्था छ। हाम्रो विश्लेषण अलिकति त्यहाँ चाहिँ फेल भयो।
हजुर। जस्तै अर्को कुरा चाहिँ के पनि हो भने तपाईँको यो जुन खालको एउटा मत परिणाम हेर्दाखेरि सुनसरी निर्वाचन क्षेत्र एकै कुरा गर्दा एकबाट गणना हुँदै आउँदाखेरि होइन, एकबाट गणना हुँदा तिनसम्म पुग्दाखेरि एउटा जुन खालको अवस्था थियो अत्यन्त निकै मतान्तर थियो होइन, तर तपाईँको वडा प्रवेश गरेसँगै यसको एउटा चाहिँ मतान्तर घट्दै गयो।
हजुर हजुर
अहिले त 1082 मतले अगाडि रहेको छ श्रम संस्कृति पार्टी।
हजुर। यस्तो छ, अब एकमा हामीले के अरे त्यो बुथ एजेन्ट बनाउन खोज्दा पनि मान्छे नपाएको ठाउँ होइन, त्यस्तो ठाउँबाट 303 मत आउनु भनेको ती श्रमदाता त ती पार्टी दलमा लुकेर बसेको भोटर्सहरू अथवा हामीलाई समर्थन गर्ने समर्थकहरू हो।
ओहो
मलाई ढुङ्गे कला पार्कमा एकचोटि भेट्नु भएको थियो एउटा चेलीले। अनि हिजो अस्तिको दिन काठे पुलमा सास परेको टाइममा उहाँले मलाई भेट्नुभयो। अनि उहाँले भन्नुभयो, तपाईँसँग भेटिन्छ कि जस्तो लाग्दै थियो, ठ्याक्कै मैले भेटेँ भन्नुभयो त्यो अहिले रोड बनाउँदै गरेकोमा। अनि तपाईँसँग एक खालको संवाद गरिरहँदा एक खालको फिलिङ्स आउँछ, त्यो चाहिँ एकदम पोजिटिभ फिलिङ्स आउँछ अरे उहाँलाई भन्नुभयो। अनि हामी त अब बनाएर बोल्ने पनि होइन, अब मिलाएर बोल्ने पनि होइन, तर मैले बोलिरहँदा त्यस्तो भन्दाखेरि चाहिँ म आफै उ गर्न खोजेको छैन। त्यो ती चेली लगायतका त्यस्ता समर्थकहरू धरान एकमा रहेछन्, त्यसको लागि एकदम सेल्युट भन्नुपर्छ होइन। अनि धरान दुईमा पनि त्यस्तै गरी, अनि यता तिनमा पनि त्यस्तै गरी हुँदाखेरि अब हाम्रो चारमा चाहिँ पटक पटक हाम्रो श्रमदाताहरू गएर चारलाई घचघचाउने, भोट माग्ने क्रममा गुनासै गुनासोको पोका, गुनासै गुनासोहरू राखेर, विमति मात्रै राखेर उहाँहरूलाई उहाँ बनाएर पठाएको ठाउँबाट 60% मत, 70%को हाराहारीमा मत झरेको देख्दाखेरि आज यहाँ चारपल्ट पाँचपल्टसम्म हात मिलाउने मान्छेहरू अब यहाँ छ, अहिले पनि भनिरहनु भएको छ।
है,
त्यो हिसाबले गर्दाखेरि अब यस्तो रहेछ, ठाउँ चाहिँ अब हामीले बाटो चाहिँ सही रोजियो भने चाहिँ राम्रो हुने रहेछ, समर्थन पाइने रहेछ भन्ने कुरा हुन्छ। अर्को कुरा चाहिँ के छ भने हामी के गर्दैछौँ भन्ने, के पाउँछौँ भन्ने भन्दा पनि हामी के गर्दैछौँ, हामीले के गर्नुपर्छ भन्ने कुरामा बढी केन्द्रित हुनुपर्छ भन्ने जस्तो पनि लाग्छ। त्यसले गर्दा पनि होला। अब धरान चारको राजनीति अलिकति चेन्ज भयो मेरो हिसाबमा चाहिँ होइन।
ठुलो परिवर्तन देखियो।
उहाँहरूले अब पुराना दलहरू र साबिक दलहरूले सोच्नुपर्ने अवस्था पनि आएको छ। मलाई लाग्छ अब त्यो सम्मान हो भन्ने लाग्छ क्या, त्यो सम्मान हो भन्ने लाग्छ। त्यो जनताको अभिमतलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु र धरान चारका सम्पूर्ण समर्थकहरू जसले छन्, जसले चाहिँ फागुन 21को चुनावमा अभिमत दिएर माटोलाई जुन खालको समर्थन गर्यो, त्यो चाहिँ धनबहादुर राईलाई मात्रै समर्थन गरेको होइन, मेरो हर्क साम्पाङलाई पनि समर्थन गरेको हो, संसदीय पार्टीलाई पनि समर्थन गरेको, जसले चाहिँ आवाजविहीन जनता र के भाषण र गफ दिने जनताहरूले चाहिँ चाहँदैन, अब परिणाम चाहन्छ, अब विकास चाहन्छ र मेहनती र कर्मशील मान्छे जनप्रतिनिधिहरू चाहन्छ भन्ने कुरामा उहाँले प्रमाणित गरिसक्नु भएको छ। त्यसो हुनाले धरान 4ले जनताले फेरि पनि धन बहादुर राई अथवा धरान 4का निर्वाचन अध्यक्ष र जनप्रतिनिधि भएको र समाजको काम गरिरहेको अवस्थामा धन बहादुर राईलाई कसरी चिन्दो रहेछ भन्ने कुराको मूल्याङ्कन भएको छ भन्ने लाग्छ। त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद हुन्छ।
तपाईँले अध्यक्ष पद छोडिरहँदा, अध्यक्षबाट राजीनामा दिइरहँदा, हिजोका ती अब्सटेकलहरू पार गर्दै गर्दा यो यसपटकको प्रतिनिधि सभाको निर्वाचनले तपाईँ अध्यक्ष नहुँदा पनि तपाईँलाई अनुमोदित गरेको अनुभूत भयो कि भएन?
हजुर, त्यो चाहिँ लाग्छ।
होइन होइन?
अब यस्तो छ, मलाई हिजो पद एक वर्ष बाँकी अवधि रहँदा रहँदै मैले छोडिरहँदा मलाई एउटा खालको खेद थियो, दुःख लाग्थ्यो, जनताले दिएको अभिमतलाई मैले पुरा गर्न सकिनँ भन्ने कुरामा थियो।
ओहो
तर त्यतिखेर टिका टिप्पणीहरू आइरहन्थ्यो, विमतिको कुराहरू आउँथ्यो अनि मैले भन्थेँ 50% सहमति र 50% विमति नभइकन एउटा जनप्रतिनिधिले अथवा एउटा लिडरसिपले सही काम गर्न सक्दैन। त्यसो हुनाले विमति राख्नेको पनि त्यहाँ चाहिँ हुनुपर्छ भन्ने मैले भनेको थिएँ। तर त्यहाँ चाहिँ जति लेखियो जति देखियो विमति त्यो मात्रै रहेछ, अरू चाहिँ सबै पोजिटिभ रहेछ र राम्रो रहेछ र सही टाइममा सही डिसिजन गरिएछ भन्ने कुरा पनि लाग्छ मलाई, होइन।
ओहो,
अब किनभने मलाई यस्तो धर्मसङ्कट थियो कि म 5 वर्ष पुरा गर्न पनि थियो र मैले फेरि यहाँ श्रम संस्कृति पार्टीलाई समर्थन गर्नु छ र यता श्रम संस्कृति पार्टीलाई पनि समर्थन गरेर एउटा नैतिक रूपमा अथवा शारीरिक रूपमा उपस्थिति भएर यता के अरे सहयोग गर्नु पनि थियो नि त।
जनमतको कदर पनि गर्नु छ।
त्यसले गर्दाखेरि एक खालको धर्मसङ्कट रहँदा रहँदै पनि अचानक अब फागुन 15 गतेको अन्तिम विशेष सभामा मैले पार्टी प्रवेश गरिसकेपछि अब त्यसको क्रिया प्रतिक्रिया कसो आउला, धरानी जनता र 4 नम्बरको जनताले कसरी एक्सेप्ट गर्ला, त्यसलाई कसरी समर्थन गर्ला भन्ने कुरामा अत्यन्तै धेरै म चिन्तित थिएँ। तर हिजोको आजको परिणामले चाहिँ अब राम्ररी स्वीकार्नु भएको छ भन्ने कुरा छ।
तपाईँ चाहिँ जुन तरिकाले चाहिँ एक प्रकारले मतान्तर रहिरहँदा तपाईँको वडाको गणना सुरु भएपछि त्यसको परिणामले श्रम संस्कृति पार्टीलाई हैट गरेर अगाडि बढायो
मलाई यस्तो थियो, फिल्डमै पनि मैले सोचेँ नि त, मैले भने पनि थिएँ योभन्दा मिडियामा अगाडि, म वडा अध्यक्ष भइरहँदा नलगाएको मतदाताले होइन ले पनि मत हालिरहेको देख्दाखेरि चाहिँ जस मैले भनेको थिएँ तपाईँहरूलाई अनएक्सपेक्टेड मत खसेको छ 4मा, जसले गर्दा हामीलाई एक खालको युटर्न गराउँछ जस्तो लागिरहेको थियो।
है? ओहो, भन्नुभएको थियो।
र त्यो भएर मैले 1 2 3 पश्चात हाम्रो गियर चेन्ज हुन्छ पनि मैले भनेर दिल्लगी पनि गरेँ, हाँसी मजा पनि गरेँ होइन। अनि हाम्रो हताश भइरहेको श्रमदाताहरूलाई एउटा ढाडस पनि दिने काम भयो, जसले गर्दा हामीले भने फलस्वरूप नै त्यस्तो भयो, जसले गर्दाखेरि अहिले श्रम संस्कृति पार्टीले अब 1000-1100 मतले बिट गरिरहेको अवस्था छ। यो बिट अब मलाई लाग्छ 6 र 7मा हाम्रो केही म्यानेज रहन्छ होला, तर 8देखि हामी फेरि त्यसलाई चाहिँ अगाडि बढाएर लान्छौँ। 9मा केही होला, त्यहाँदेखि 10 11 12 11 दुईवटा वार्डले पिट्छ, अनि 13 र 14मा हामी अलिकति ब्याक हुन्छौँ होला जस्तो लाग्छ मलाई होइन। त्यहाँदेखि 15देखि फेरि कन्टिन्यू जान्छ, हाम्रो 20सम्म नै जान्छ। अनि मैले सुनिरहेको छु बक्लौरी र बरा क्षेत्र र रामधुनीको पनि हिजो सम्पर्कमा थुप्रै मान्छेहरू आउनु भएको छ, उहाँहरूले पनि राम्रो भएको छ भनेपछि हाम्रो जित त निश्चित छ, तर कति मतले जित्छौँ भन्ने कुरामा अलिकति अब निर्णय गर्नलाई आकलन गर्नलाई सकेको छैन, तर थोरै मतले हामी जित्छौँ भन्ने लाग्छ।
जस्तै तपाईँको वडाको जुन खालको एउटा मत झऱ्यो नि अध्यक्षज्यू, अब तपाईँ र मेरो कुराकानी गर्दा अस्ति पनि श्रम संस्कृति पार्टीको अध्यक्षलाई जहिले मेयर साहब भन्नुहुन्छ, मैले पनि अध्यक्षज्यू भन्न चाहन्छु भन्छु क्या, प्रायः मेरो त्यो जिब्रोमा एक प्रकारले आइरहेको।
हो त्यसो हो,
र एउटा जुन जनताले काम गरिरह्यो भने र जनताको नजिक रह्यो भने जनताले साथ दिँदो रहेछन् भन्ने कुरा हर्क साम्पाङ पछाडि धन बहादुर राईकोमा पनि देखियो होइन?
त्यो चाहिँ एकदमै होइन, मलाई भन्नु भएको थिएन, मैले कहिले पनि मागेको छैन।
त्यहाँ न चुनाव प्रचार प्रसार भएको थियो थिएन, घर दैलो पनि भएन त्यस्तो।
म फागुन 21 गते पार्टी प्रवेश गरेँ, सामाजिक सञ्जालबाट भोटर्सहरूले थाहा पाउनुभयो, समर्थकहरूले थाहा फागुन 15 गते समर्थकहरूले थाहा पाउनुभयो।
फागुन 15 गते
अनि मैले त्यही प्रेस मिट गरेर मैले उहाँहरूलाई माफी मागेँ होइन। अब त्यस पछाडि मैले फागुन 21सम्म म न कसैसँग बोलेँ न कसैलाई मैले भनेँ होइन, केही भनेन, स्वस्फूर्ति रूपले आओस् भन्ने हिसाबले म चुप लागेर बसेँ। तर भोटिङ भएको टाइममा चाहिँ म बुथ केन्द्रभन्दा अगाडि स्ट्यान्डबाई बसेको थिएँ। अनि अब त्यहाँ यसो हेरिरहेँ, मलाई अध्यक्ष भइरहँदा पनि कटाक्ष गर्ने मान्छेले मत हाल्यो क्या।
है।
अनि त्यहाँदेखि मलाई चाहिँ ओहो यो यसपालिको रिजल्ट अलिकति फरक ढङ्गले आउँछ भन्ने आकलन भइरहेको थियो, फरक नै आयो।
है?
तपाईँको 900 मत, 1531 मतमा 900 मत आउनु भनेको त होइन, 900 मत आउनु भनेको अथवा 891 मत भनेको त सानो कुरा होइन नि त। त्यसो हुनाले अहिले पनि वडा अध्यक्ष लडेको भए मैले सबै दललाई त जितेको रहेछु नि त भन्ने जस्तो लाग्छ क्या,
तपाईँको वडाको त्यस्तो जनमत पाइयो है।
जनमत पाइयो।
र अब अर्को कुरा अलिकति थोरै हामी धरानको यो पछिल्लो आफूहरूलाई ठुलो दलको कुरा गर्नेहरू, हामी चाहिँ एउटा यस्तो दल हौँ भनेर चाहिँ जुन दाबी गरिरहने, हिजो चाहिँ एउटा सिन्का उठाउँदा पनि जित्छ भन्ने यो ठाउँमा आज ती दलहरूको पत्ता साफ भइरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
पत्ता साफ भन्दा पनि अब उहाँहरूको एक खालको जुन पार्टीको कारणले भन्दा पनि मलाई चाहिँ ती पार्टीलाई रुलिङ गर्ने लिडरसिपको नेतृत्व गर्ने नेचरले अथवा नेतृत्व गरिरहँदा र उहाँको हावभाव व्यवहार र उहाँको आचरणले गर्दा पनि पार्टी खस्किएको मात्रै हो।
नेतृत्व गर्ने
पार्टी एकदम अत्यन्तै राम्रो, जुनसुकै पार्टीको नीति नियम, देश विकास गरौँ, राष्ट्रलाई चाहिँ अगाडि बढाउँ भन्ने नै थियो छ।
जुनसुकै पार्टीको नीति र नियम त ठिकै हो।
हुँदा हुँदा चाहिँ पनि उहाँहरूले चाहिँ अब यसले चाहिँ धरान नगरपालिकालाई हाँक्छ भनेर जुन लिडरसिप दिइरहेछ होइन, प्रदेश हाँक्छ भनेर ती लिडरसिपहरूको कमी कमजोरीले गर्दा, व्यक्तिगत कुराले गर्दाखेरि चाहिँ पार्टी अलिक खस्किरहेको अवस्था हो। र यो अवस्था आएपछि फेरि पार्टीले आफ्नो त्रुटिहरू, आफ्नो गल्तीहरूलाई सच्याएर फेरि अगाडि बढ्ने अवसरहरू आउँदो दिनहरूमा हुन्छ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि पार्टीहरूले यो खालको चुनौती पनि खेप्नुपर्छ। नखेपेदेखि मैमत्ता भएर मान्छेलाई मान्छे नगन्ने होइन, कार्यकर्ता अथवा त्यसको समर्थकलाई चाहिँ समर्थक केही पनि होइन भन्ने जस्तो कुराले गर्दाखेरि पार्टीको अवस्था खस्किन सक्छ। यसलाई अब मलाई चाहिँ लाग्छ यी पार्टीहरू अब आउने 84 भयो अथवा 89तिर फेरि निखारिएर जनप्रिय भएर होइन, एउटा जनताको लोकप्रिय अभिमत लिएर फेरि आउँछ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँ आबद्ध भएको, विगतमा आबद्ध भएको नेकपा एमालेकै विश्लेषण गरौँ। अब अरू दलसँग त तपाईँ त्यो तरिकाले विश्लेषण गर्न सक्नुहुन्न, किनभने हिजो नेकपा एमालेमा आबद्ध भएर लामो समय काम गर्नुभएको हो होइन, र त्यसमा पनि तपाईँ निर्वाचित वडा अध्यक्ष हुनुभयो।
10 वर्ष समथिङ।
नेकपा एमालेमा त्यस्तो कमी कमजोरी के छ? हिजो त यो क्षेत्र भनेको त नेकपा एमालेको कम्युनिस्टको गढ भन्थे।
होइन, उहाँहरूमा केही पनि होइन कि त्यो पार्टीमा एउटा आर्थिक हिसाबले उहाँहरू जतिखेर पनि हात फैलाइरहने,
ए है,
कार्यकर्ता र अथवा ती जनप्रतिनिधिहरूबाट पैसा उठाएर कार्यक्रम गर्ने, आफू नेता हुने सिस्टम एउटा नराम्रो छ उहाँहरूको त्यो होइन, त्यसलाई चेन्ज गर्नुपर्छ। आफू नेता हुनलाई आफ्नो लगानी हुनुपर्छ। आफू आफ्नो हैसियत बढाउनु छ भने आफूले लगानी गरेर आफूसँग पछि हिँड्ने मान्छेलाई केयर गर्नुपर्छ। एउटा कुरा मलाई त्यही लागेको। अर्को लिडरसिपले कहिले पनि ती जनप्रतिनिधिहरूलाई अथवा ती कार्यकर्ताहरूलाई यसम्यान बनाउनु हुँदैन। उहाँलाई स्वस्फूर्त पार्टीको यो विधान छ, नियम छ, कानुन छ, योमा रहेर पार्टी र पार्टीप्रति जहिले पनि संवेदनशील रहेर तपाईँहरूले एक्टिभिटिज गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अरू कुरामा हाम्रो नो अब्जेक्सन भनेर उहाँलाई जानुपर्छ भन्ने लाग्छ मलाई है। अनि त्यति गरेर गयो भने ती हरेक कार्यकर्तासँग एउटा उहाँहरूसँग आफ्नो आफ्नो क्षमता हुन्छ, आफ्नो आफ्नो प्रतिभा हुन्छ, आफूसँग जे छ उसले चाहिँ खुलेर क्या, खुलेर यहाँ त जबरजस्ती गरिन्छ।
हो,
उसले स्वस्फूर्तिले अहिले यहाँ मेरो साम्पाङलाई नि त आर्थिक सहयोग दिइरहेको छ नि, स्वस्फूर्ति म यति दिन्छु, म यति गर्छु भनेको छ नि त होइन। तर त्यहाँ चाहिँ यति दिनु पर्यो, यति हुनु पर्यो भने जुन खालको तोकिन्छ नि, त्यसले चाहिँ पार्टीप्रति माया कम भएर जान्छ।
पारदर्शी गर्दा त आउँदो रहेछन्। हजुर हजुर,
किनभने तोक्यो उसँग छ कि छैन, उसको के हो व्यवस्था, उसको मन छ कि छैन भन्ने कुरो थाहा छैन। त्यो हिसाबले गर्दा ती कुराहरू सच्याएर गयो भने र यसम्यान बनाउनु हुँदैन, कहिले पनि यसम्यान बनाउनु हुँदैन। यसम्यान बनायो भने त्यो मान्छे कुण्ठित हुन्छ, कुण्ठित भएपछि त्यो उसँग आक्रोश पोख्छ, आक्रोश पोखेपछि त्यहाँदेखि त्यहाँ त तपाईँको चाहिँ विचारहरू सिद्धान्तहरूको लडाइँ हुन थाल्छ। त्यो भएपछि त तपाईँको त्यहाँ त कसरी आबद्ध भएर बसिरहन सक्छ। त्यसो हुनाले ती कुराहरू सच्याएर सचिएर जानुपर्छ। र लिडरसिपले हरेक कार्य, त्यो कार्यकर्ता त्यहाँसम्म आइपुग्दा कतिवटा हन्डर र ठक्कर खाएर कतिवटा ठाउँमा चाहिँ जुधेर त्यहाँ आइपुगेको छ नि। तर उहाँले सम्झिनुहुन्छ सामान्य, यसलाई त निचर्न सकिन्छ, यसलाई त बटार्न सकिन्छ, यसलाई त हातमै मार्न सकिन्छ भन्ने हिसाबले अन्डर एस्टिमेट गर्नु हुँदैन होइन। मान्छे सामान्य होला तर उसँग अनुभव धेरै होला, त्यो हिसाबले आउनुभयो भने राम्रो हुन्छ। मलाई जस्तो अब पार्टी पिएमहरू बनाउने कुरामा हामी म 74देखि एमालेमा आबद्ध भइरहँदा उहाँहरूसँग 200 र 300 कति उठाउनु, आफूसँग भएको पैसा लगाएर उहाँहरूको हामी लेभी उहाँहरूको चाहिँ सदस्यता रिन्यू गर्छौँ नि त।
अब त्यहाँ चाहिँ तपाईँहरू गोजीको नलाउने, उनीहरूले उठाउने, उनीहरूसँग पैसा हुनु पऱ्यो होला नि त। उनीहरू त्यो रिनो गर्नलाई चाहिँ उहाँ 2500 तिरेर आएर रिन्यू गर्नुपर्ने हुन्छ होइन। अनि हामीले लगाइदिएर रिन्यू गरिदिँदा पनि उहाँ पार्टीको अब्जेक्सन, गोजीको लाउने होइन, उसले गर्छ जस्तो आदेशहरूले गर्दाखेरि हाम्रो पार्टी प्रेम, अब हाम्रो पार्टी सदस्यहरू जस्तो 98 जनाबाट जान 8 जनामा झरेको छ होइन, उहाँहरूको भनाइले गर्दा क्या।
यतिखेर
नभए त हामी त जति सक्दो कलेक्सन गरेर भएन भने आफूले लगाइदिएर तपाईँको यसरी लगाइदिउँ है, हामीले यसो गरिदिउँ। मेरो के अरे क्रियाशील सदस्य जस्तो एमालेको पार्टी अध्यक्ष द्रोण कटुवालले मेरो रिन्यू गरिदिएको छ क्या, मसँग पैसा छैन, उहाँले ल तपाईँको यो वर्षको मैले तिर्दिएँ भन्नुभयो। म अध्यक्ष हो नि, भालवाला अध्यक्ष जस्तो मान्छेको पनि उहाँले पार्टी जोगाउनको लागि, पार्टीको चाहिँ सदस्य जोगाउनको लागि उहाँले आफ्नो गोजीको पैसा लगाएर ती बिल त्यो काटेर गरेको छ नि त। अब पार्टीले के भन्छ, तपाईँले लाउने होइन, उसैले ल्याउनुपर्छ, उसैले तिर्नुपर्छ भन्छ क्या। अनि त्यसो हुनाले त्यो हिसाबले पनि पार्टी सदस्य कम भएर जान्छ, निरसर भएर जान्छ। जस्तो कुनै पनि कार्यक्रममा चाहिँ मान्छेलाई के अरे जनदायित्व दिन्छ क्या, तैँले 20 जनामा 200 जना मान्छे ले भन्छ, हामीसँग न साधन छ, न हामीले पैसा खुवाउने पैसा छ, न पानी खुवाउने पैसा हुन्छ, लगेर जानु पर्यो त्यहाँ होइन। त्यहाँ गएपछि के हुन्छ, आमसमा कुनै हाम्रो मूल्य छैन, आयो गयो मतलब छैन, बस्यो बसेन मतलब छैन।
आमसभामा
अब त्यो मान्छे उहाँ पुगेर यहाँ आउँदा भोकले टाट हुन्छ, तिर्खाएको हुन्छ। त्यो मान्छेहरू पार्टीले लगेको मान्छे, त्यो मान्छे भोलिदेखि पार्टीलाई देख्न रिसाउँछ।
भनेपछि यही कारणले पार्टीहरू।
यिनै कारणले गर्दाखेरि पार्टीहरू बिस्तारै बिस्तारै खस्किँदै गइरहेको अवस्था हो। आफू काम नगर्ने, त्यसो त्यो हिसाबले चाहिँ भइरहेको छ।
हस्, thank you.